यहाँनिर चाहिँ आत्महत्या गरेको छ भन्ने खालको उहाँले चाहिँ फोनमा भनिसकेपछि हामीले एकचोटि अब यहीँ पो लुकेको छ कि क्या हो आत्महत्या। हेर मान्छे मान्छे छ त नि, थुप्रै मान्छे छ त नि। कहाँ हो भाइहरूको घर? केशव भन्ने मान्छे छ? केशव मरेको मान्छेले फोन गर्यो क्या?
इटहरी बाङ्गे पुलमा झुन्डेर मरिरहेको केटो चाहिँ फेरि त्यो थाहा छ हामीलाई, हामी अप्ठ्यारोमा परिन्छ फेरि। त्यही भएर मैले गरिदिएको तपाईँले। यहाँ मरिरहेको मान्छे धेरै धेरै छन् यहाँनिर।
ए कहाँनिर भन्नु त?
यो के गर्नुहुन्छ भन्नुहोस् त?
केटी चाहिँ कहाँ छ केटी?
त्यति थाहा छैन, केटा झुन्डेर मरिरहेको छ यहाँनिर।
ल म त्यहाँ उहाँको परिवारलाई म कुराकानी गर्छु। दर्शकबिन, होटलमा एउटा अर्काकै श्रीमती राखेका केशव 5 कोटीले भिडियो लाएर भाइरल भइसकेपछि जहाँ चाहिँ यही टेङ्रा पुलमा झुन्डेर मरेको भनेर फोन गरेको थियो। यो चाहिँ इटहरीको टेङ्रा पुल हो र नाङ्गै रूपमा झुन्डे अथवा आत्महत्या गरेको भनेर चाहिँ फोन राति 10:30 बजी आयो। 10:30 बजी आएपछि उहाँको श्रीमती यहीँ छ, केशव 5 कोटीको बहिनी पनि यहीँ छ। त्यसपछि अब विभिन्न ठाउँमा इटहरीको बाङ्गे पुल भनेर चाहिँ हामीले रेकर्ड पनि गरेको छौँ र हामीले डिएसपीलाई फोन गरिसकेपछि बाङ्गे पुल छैन इटहरीमा भनिसकेपछि पर सुनचरीको कालो बन्जरतिर चाहिँ एउटा बाङ्गे पुल रहेछ। अनि त्यसपछि निकै मन अत्ताले परिवारहरू र हामीले खोजेको थियौँ पहिला एउटा होटलमा, काठमाडौँको होटलमा विदेशदेखि साउदीदेखि आएको केशव 5 कोटी र एउटा अर्काको श्रीमती लिखुती लिखुती सानसानो छ, उहाँको हामीले फोटो पनि लगाएको छैनौँ। उहाँलाई चाहिँ खोज्नुको लागि भिडियो भनेर चाहिँ भाइरल भइसकेपछि आएको थियो। बहिनी नमस्कार, तपाईँको श्रीमान हामीले भिडियो लगाएपछि आएको थियो होइन, तर यहाँनिर चाहिँ पुलमुनि झुन्डेर अथवा आत्महत्या गरेर चाहिँ बित्नु भएको छ भनेको थियो।
नमस्कार। हजुर हजुर हजुर।
अनि तपाईँले मैले फोन गरेको थिएँ के,
तपाईँले फोन गर्नुभएको थियो। अब यो भिडियो चाहिँ कसले अब फोन गरेर मिडियालाई सुनाउनु भएछ, म झुन्डेर केशव पाँचकोटी झुन्डेर मर्नु भएको छ भनेर कसले फोन गर्नुभएको त्यो अब भोइस
अनि त्यो भोइस सुन्नुभयो?
भोइस सुन्दाखेरि चाहिँ हाम्रै दादाको जस्तै भोइस लाग्यो हामीलाई त्यही।
सुनिरहेको थिएँ। सुन्दाखेरि
तर दादाले 10:30 बजीतिर फोन गर्नुभएको रहेछ। यो दादाको भोइस हो। दादा कति तपाईँ लुक्नुहुन्छ, हामीलाई एकचोटि फोन गर्नु, किन ढाँट्नुहुन्छ? घरमा हेर्नु मम्मी पनि टेन्सन मान्नुहुन्छ, बाबा पनि टेन्सन, भाउजू रुखको रुई।
मम्मी बिरामी भएर प्रेसर बढेर होइन हस्पिटलमा।
तपाईँको नम्बर कति हो?
मेरो नम्बर 98 पक्नै यहाँ नयाँ नम्बर भाउजूको
ए ल ठिकै छ। जे अनि यहाँ अब हामी पुलमुनि जाउँ होइन, उहाँ आत्महत्या गरेर चाहिँ कपडा खोलेर बसेको छ यहाँ मुनि पुलमुनि भनेर भनेको छ है उहाँले। तर लु भन्नु त तपाईँको नम्बर?
98 19 9 16 19 4।
4। तपाईँको आफ्नै बहिनी हो केशवको?
म आफ्नै बहिनी हो, म एउटा बहिनी मात्रै उसको।
ए अनि किन त्यो भोइस र तपाईँको दादा आफ्नै दादा होइन केशव मिल्यो?
हो, मिलो, एउटै भोइस छ दादाको। दादाले 10:30 बजी तपाईँलाई फोन गर्नुभएको रहेछ, तर किन गर्नुभयो?
मलाई फोन गरेको थियो। अनि मलाई चाहिँ फेरि यसो भन्यो नि त, केशव होइन 5 कोटी जहाँ साउदीदेखि आएको त्यो एकजना केटीसँग लभ परेर बाँच्नै नसक्ने भएर त्यहाँनिर पुलमुनि आत्महत्या गरेको छ दादा, उहाँको परिवारको नम्बर दिनु भन्यो मलाई। तर तपाईँको आफ्नै त्यो जो झुन्ड्यो भन्नेले नै फोन गरेको छ खासमा चाहिँ।
हो, दादालाई यहाँ हाम्रो घरको कसैको नम्बर उसलाई थाहा छैन। हामीलाई मेसेन्जरमा मात्रै विदेशमा हुँदाखेरि फोन गर्नुहुन्थ्यो, त्यही भएर तपाईँलाई नम्बर माग्नको लागि पनि झुकाउनु भएको हो कि दादाले। दादाकै यो भोइस छ। दादा जसरी भए पनि मलाई एकचोटि फोन गर्नु, हामीलाई सबैलाई टेन्सन भएको छ, तपाईँले किन यति साह्रो गर्नुभएको? मम्मी रुखको रुई हुनुहुन्छ, भाउजू भाइले बाबा खोजेको खोजेको छ, के गर्नुभएको? छुट्टो यहाँ हामीलाई फोन गर्नु, मलाई फोन गर्नु दादा, के छ कसो छ मलाई सबै कुरा भन्नु, म आउँछु बरु लिन तपाईँलाई त्यहीँ।
अब हामी पुल यहाँ यही हो, यो चाहिँ इटहरीको होइन ट्याङ्रा पुल हो। त्यहाँनिर जहाँ चाहिँ उहाँको आत्महत्या गरेर चाहिँ नाङ्गै झुन्डिरहेको छ भन्ने खालको मैले रेकर्ड पनि गरेको छ। एकचोटि हामी त्यहाँ जाउँ है त यहाँ अब, किनभने उहाँले ढाँटेको हो कि सच्चै हो होइन, यो पनि हो र रेकर्ड पनि म राख्नेछु तपाईँलाई। अब यो ट्याङ्रा पुल मुनि हामी जानेछौँ। यहाँ ए उताको यहाँ घुमेर जानुपर्छ, यतादेखि यहाँको। दर्शक पनि हामीलाई फलो गर्नुहोला। यहाँ चाहिँ साउदीदेखि आएको केशव जहाँ 5 कोटी होइन, प्रहरीले पनि उहाँलाई खोजिरहेछ, किन यहाँ सबै उहाँको परिवार हुन्। अब हामी यो ट्याङ्रा पुल मुनि त्यस्तो घटना अप्रिय घट्यो कि भनेर हामी पनि यहाँनिर आएको छौँ र उहाँको परिवार आएको छ। पहिला हामीले यहाँ छ कि छैन त्यस्तो केही यहाँ उहाँले भनेको जस्तो चाहिँ आत्महत्या गरेको छ कि छैन यो जाउँ त त्यहाँ, त्यहाँ बसेको जस्तो छ त, यहाँदेखि जाउँ त। दर्शकबिन हामी यहाँ उहाँको श्रीमती र उहाँको बहिनी आएको छ। विदेशबाट आएको मान्छे अर्काको श्रीमतीलाई होटलमा राखेको थियो, त्यसपछि खोजेको थियौँ, त्यसपछि उहाँले यहाँनिर चाहिँ आत्महत्या गरेको छ भन्ने खालको उहाँले चाहिँ फोनमा भनिसकेपछि हामीले एकचोटि अब
पुलमुनि पनि हामी हेरिरहेको छौँ, पुलमुनि पनि
यहीँ पो लुकेको छ कि के हो आत्महत्या। यता मान्छे मान्छे छ त नि, थुप्रै मान्छे छ त नि। कहाँ हो भाइहरूको घर? केशव भन्ने मान्छे छ? केशव छैन? केशव भन्ने छैन? केशव छैन? ए ल ल। दर्शकबिन यहाँनिर हामीले हेरिरहेको छौँ। यहाँ यता होइन, यता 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 उताबाट छौँ, उताबाट। यहाँनिर हामीले हेऱ्यौँ, यहाँ चाहिँ त्यस्तो आत्महत्या गरेको मान्छेहरू देखिएन है। त्यसपछि हामी अब यताबाट जाउँ, अब यताबाट जाउँ। त्यहाँ त मान्छे थुप्रै थिए, तपाईँले प्रत्यक्ष देखिराख्नु भएको छ।
इटहरीको टेङ्गा पुल भनेर
इटहरीको बाङ्गे पुल, उहाँले बाङ्गे पुल भनेर भनेको थियो है, यहाँ छ। यहाँ कुनै पनि आत्महत्या गरेको ठाउँ र त्यहाँ देखेको छैन होइन। तपाईँको यो खोला छ यहाँ, मजाले यहाँ खोला छ है। तपाईँको यहाँ खोला छ भने टक्कसँगले तपाईँ देख्नु सक्नुहुनेछ। यो हामीले सबै हेरिसकेको छौँ है। अब म यहाँ हेर्दैछु, यहाँ वारिपारि सबै हामीले सोध्यौँ, तर यहाँ हिँडेको थियो भनेको थियो अरे।
हिँडेको उतानिर एउटा होटलमा चाहिँ हिँडे, उ त्यो दोकानमा एक हप्ता अगाडि यही लुगामा हिँडिराखेको थिएँ भनेर
हिँडेको थियो भनेर उयो दोकानको दाइले चाहिँ
दर्शक पनि यहाँनिर उहाँहरू आउनुभएको छ। हामीले त्यो पुल मुनि हेरिसकेपछि उहाँको श्रीमती, उहाँको बहिनी आउनुभएको छ होइन।
आउनु अगाडि कता
लो तपाईँको श्रीमानले खुदै, अब म त झन्डै रेकर्ड गर्नु भ्याएछु।
हजुर,
अब तपाईँले मैले चाहिँ सुनाएको क्या, अब बा कसले पो के गर्यो कि भनेर नि त। तपाईँको श्रीमानको भैँसै हो त्यो?
मेरो श्रीमानकै भोइस हो।
हो दादाकै यो भोइस सुन्दाखेरि चाहिँ दादाकै भोइस हो, मेरो जेठा दादाको भोइस हो यो।
को नाम चाहिँ
केशव पाँचकोटी हो।
केशव पाँचकोटी
तपाईँको नाम?
मेरो नाम अनिता पाँचकोटी।
त्यही त। अब हेर्नु न, अब उहाँले गलत गर्यो गलत गरेन भन्ने कुरो होइन। अब विदेशदेखि आएको मान्छे घर नआएपछि
नआएपछि हामीलाई
हामीलाई पनि टेन्सन
हामीलाई पनि टेन्सन भयो नि त, अब तपाईँले त्यो
टेन्सन भयो,
भयो,
भन्दाखेरि त हामी पनि एकछिन त आत्तियौँ।
आत्तियौँ, रुवा बासिने भयो होइन घरमा।
अब केशव पाँचकोटी भन्दा त अनि हामी त रुवा बासिनी भयो। अब तपाईँले यहाँ बोलाउँदाखेरि इटहरीमा बोलाउँदाखेरि खै त यो भोइस सुन्दा त दादाकै भोइस हो यो,
मम्मीलाई पनि अब हस्पिटल पुऱ्याउनै भयो होइन।
हजुर त नि
त तपाईँलाई झुकाउँदै हुनुहुन्छ दादाले भनौँ न अब।
आफैले त्यो गरेको छ। अब मैले त अब सत्य कुरो त तपाईँले सुनाउनु पऱ्यो नि त।
हो हजुर, सुनाउनु पर्यो।
मैले रेकर्ड पनि गरेको छु यहाँ,
गर्नुभएको छ, हामीले सुन्यौँ पनि,
हजुर हजुर हो, हामीले सुन्यौँ पनि।
अनि नम्बर पनि मिल्यो,
त्यही हो भोइस।
नम्बर पनि उसको आमालाई दिएको फोन, उसको आमालाई गरेको र यहाँ गरेको एउटै नम्बर रहेछ।
नम्बर पनि त्यही हो, नम्बर।
एउटै नम्बर हो।
एउटै नम्बर हो है।
हजुर, एउटै नम्बर।
अब तपाईँ चाहिँ केशवको के पर्ने, के भन्न चाहनुहुन्छ केशवलाई
माइजू भान्जा जहाँ भए पनि निक्लिनु, हामी यही इटहरीमा आएर खोजिराखेको छौँ। तपाईँ यही इटहरीमा घुमिराख्नु भएको छ अरे, नम्बर बुइनीको नम्बर हाल्दैछ, बुइनीलाई कल गर्नु, तपाईँ जसरी भए पनि निक्लिनु, राम्ररी आउनु। मम्मी बिमारी हुनुहुन्छ, मम्मीले तपाईँको कारणले मम्मीलाई हस्पिटल राखेको छ, तपाईँ तुरुन्त नै निक्लिनु भन्छु म, भन्नुहुन्छ म भान्जा।
भनेर भन्नुहुन्छ? त्यसरी भन्न चाहनुहुन्छ। तपाईँ के भन्नुहुन्छ?
हजुर।
अब हजुर, मेरो पनि आफ्नै भान्जा हुन्, अब जेठा भान्जा हुन्, उहाँको श्रीमती पनि साथमै हुनुहुन्छ होइन।
भान्जा नि तपाईँको?
अनि हामीले त्यो जुन अब मिडियालाई फोन गरेको रहेछ, अनि मिडियालाई फोन गर्दाखेरि मिडियाले चाहिँ अब रेकर्ड गरेको रहेछ नम्बरमा। अब त्यो बोल्दा रेकर्ड सुन्दाखेरि चाहिँ हाम्रै भान्जा नै हो भनेर हामीले भोइस सुन्दा पनि भान्जा नै हो भन्ने भयो होइन। अब नाङ्गै पाङ के अरे पहिला के अरे ट्याङ्ग्री पुल भन्ने, अनि पछाडि फेरि बाङ्गे पुलमा चाहिँ झुन्डेको छ, नाङ्गै छु भनेर चाहिँ फोन गरेको रहेछ राति 10:30 बजे। अनि त्यो पनि हामीले रेकर्डहरू पनि सुन्यौँ र हामी खोज्नलाई अहिले यो ट्याङ्ग्रे पुलमा तल माथि सबैतिर खोजिसक्यौँ, होइन रहेछ।
तपाईँ चाहिँ।